Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
दर्शकवृन्द नमस्कार। लकडाउनपछि हामीले सुरु गरेको युद्ध कोरोना विरुद्धको एउटा विशेष अभियानका रूपमा यो बजेट बहसलाई लिएका छौँ। आजको अङ्कमा हामीले पाँच प्रदेशका पाँच मेयरज्यूहरूसँग छलफल गर्दैछौँ। म आजको छलफल सुरु गर्न चाहे प्रदेश नम्बर 1बाटै। हामीसँग त्रियुगा नगरपालिकाका मेयर हुनुहुन्छ बलदेव चौधरी। सुरुमै दर्जनभन्दा बढीको सङ्ख्यामा कोरोना सङ्क्रमित देखिएपछि निकै दौडधुप चलेको थियो मेयरज्यूको। अहिले बजेटको दौडधुप छ। यो बजेट चाहिँ अहिलेको बजेट कस्तो आएको छ, कति भोल्युमको आएको छ, भलै तपाईँहरू छलफलको प्रक्रियामा हुनुहुन्छ, बजेटको प्राथमिकता के छ मेयर साहब संक्षिप्त रूपमा जानकारी गराइदिनु।
त्रियुगा नगरपालिकाले 1 अरब 2 करोडको बजेट बनाएर प्रस्तुत भइसकेको छ र हामी अहिले विषयगत समितिहरूमा छलफल चलाएर अब भोलिदेखि त्यो बजेटलाई बजेट बहस छलफलमा अगाडि बढाएका छौँ। हाम्रो पहिलो प्राथमिकता स्वास्थ्यलाई नै दिएको छौँ। त्यसैले गर्दाखेरि हामी कोभिड-19 र कोरोना भाइरसलाई मध्यनजर राखेर अहिले प्रत्येक वडामा स्वास्थ्य केन्द्रहरूलाई व्यवस्थापन गर्ने, सहजै प्राथमिक उपचार पाउने र उनले सुरक्षा स्वास्थ्यको अनुभूति गर्ने हिसाबले हामीले एउटा बजेटलाई त्यो प्राथमिकता राखेको छौँ। दोस्रो, हामीले कृषि क्षेत्रलाई, उत्पादनको क्षेत्रलाई अहिले कोरोनाको कारणले गर्दाखेरि धेरै भनौँ न राहत बाँड्नुपर्ने अवस्था हामीले देख्यौँ। त्यस कारणले गर्दाखेरि कृषि क्षेत्रलाई अलि 16 वडा वडामा पकेट क्षेत्र घोषणा गरेर काम अगाडि बढायौँ र यहीलाई मध्यनजर राखेर हामीले के पनि गरेका छौँ भने चक्लाबन्दी कृषि प्रणालीलाई हामीले के अगाडि बढाएका छौँ र सँगसँगै हामीले पकेट एरिया, हामी मासु सप्लाई गर्ने ठाउँमा छौँ, त्यसैले 14, 15, 16 र 5, 6लाई एउटा पशुपालनको बाख्रा पालनको क्षेत्र घोषणा गरेर गएको छौँ भने अर्कोतिर हामीले 1 देखि 13 नम्बर वडा जम्मा 16 वडा छ, त्यसलाई दुध क्षेत्र र पशुपालनको क्षेत्रमा अगाडि बढाएका छौँ। र जो अहिले नितान्त मजदुर छन्, गरिब छन्, उनीहरूलाई के छ भने व्यवसाय गर्न सकिरहेका छैनन्। उनीहरूलाई हामीले ब्याङ्कमा खाता खोल्ने, हामीले 10,000 मजदुरहरूलाई 100को दरले के छ भने खाता प्लस गरेर उनीहरूको आर्थिक स्थिति वृद्धि गरेर ब्याङ्कसँग मिटिङ गरेर सहुलियत कर्जा समूह बनाएर भर्खरै हामी ब्याङ्कसँग टाइप गरेका छौँ। एकल महिलाहरूलाई उद्यमी बनाउने गरेर अचार फ्याक्ट्रीदेखि लिएर दुधमा हामीले अहिलेकोलाई दुधलाई आत्मनिर्भर पनि हामी बनाइसकेका छौँ। प्राविधिक शिक्षालाई पनि ध्यान दिएका छौँ र कृषिमा र भेटनरीलाई र आइटीलाई पनि हामीले यही साल हामीले प्राविधिक शिक्षालाई पनि जोड दिएका छौँ।
म प्रदेश 2तिर जान चाहेँ। धनुषा जिल्लाको गणेश मान चारनाथ नगरपालिकाका मेयर साहब हुनुहुन्छ रामबाबु यादवज्यू। मेयर साहब, अहिलेको तपाईँहरूले ल्याएको बजेटको प्राथमिकता के छ र भोल्युम के छ? आम जनताले गरेको अपेक्षा पुरा गर्न सक्ने बजेट आएको छ यति बेला, जानकारी गराइदिनुहोस् न।
हाम्रो यसपल्टको जुन बजेट जुन छ नि लगभग 32 करोड 96 लाख रुपियाँ मेरो बजेट छ। यसमध्येमा जुन अहिले जुन कोरोनाको जुन समस्या छ, अहिले जो हाम्रो 11 वटा वाडा छ, यसमा 4-6 वटा वाडा मैले म क्वारेन्टाइनको नै व्यवस्था गरिरहेको छु। क्वारेन्टाइन लगभग 4वटा वाडा मैले भनिसकेँ र एउटा नगर स्तरीय जुन एउटा कमला पुलनिर यहाँ छ, यहाँ लगभग 250 बेडको यहाँ क्वारेन्टाइन नै पुरै व्यवस्थित मैले यहाँ त्यो यसमा धेरै फोकस गरेको छु। कृषिमा हाम्रो धेरै फोकस गरेको छु। जुन जो चक्राबन्दी गरेर हाम्रो जो 60 बिघा जग्गा लिएर यहाँ किसानहरूलाई जो मकै खेती र बाख्रा पालन गरेर यहाँ लगभग 200-300 मान्छेलाई रोजगार दिने सिर्जनामा लगाएको छु।
म लमैका मेयर साहबतिर जान चाहन्छु। मेयर साहब, अहिलेको बजेटको प्राथमिकता र बजेटको भोल्युम र आम जनताको अपेक्षा सम्बोधन गर्ने खालको बजेट बनेको छ कि छैन, यो विषयमा आम जनतालाई जानकारी गराइदिनुहोस् न मेयर साहब।
धन्यवाद सर। लमही नगरपालिकाको कुल बजेट अहिले 83 करोड 74 लाखको बजेट हामी पेश गरेका छौँ। यसमा यति बेलाको बजेटको प्रमुख केन्द्रबिन्दुको रूपमा हामीले स्वास्थ्यलाई राखेका छौँ।
स्वास्थ्य, त्यसपछि हामी कृषिमा राखेका छौँ, कृषिपछि शिक्षामा। यसरी अहिलेको समसामयिक परिस्थितिलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर हाम्रो बजेट केन्द्रित छ। खास गरेर स्वास्थ्यका सन्दर्भमा यो महामारी जुन फैलिरहेको छ यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी मान्छेहरूलाई त्यो रोगबाट बचाउन सकिन्छ भनेर यो नगरपालिकाको पुरै ध्यान केन्द्रित भएको छ। सायद सुन्नु भएको छ होला, 5 नम्बर प्रदेश, त्यो पनि दाङ असाध्यै सङ्क्रमण भएको जिल्लाको रूपमा चिनिन्छ। तर पनि दाङ जिल्लाको सबभन्दा कम सङ्क्रमित पालिका भनेर लमही नगरपालिकालाई बनाउन हामी सफल भएका छौँ। अहिलेको बजेटमा हामी प्रत्येक वडामा एउटा डाक्टरको व्यवस्था गर्ने, एमबिबिएस डाक्टरको व्यवस्था गर्ने भन्ने कुरा हामी सम्बोधन गरेका छौँ। प्रत्येक वडामा स्वास्थ्य केन्द्र त भइहाल्यो, हामी बर्थिङ सेन्टर पनि हाम्रो अस्पतालभन्दा अलि टाढाका बस्तीहरूमा बर्थिङ सेन्टर स्थापना गर्ने भनेर दुईटा बर्थिङ सेन्टरको अवधारणा हामी लिएका छौँ। त्यति मात्रै नभएर लमही नगरपालिकाभित्र भएका 60 वर्षभन्दा माथिका र 5 वर्षभन्दा मुनिका बालबालिका, त्यसै गरी महिला स्वास्थ्य स्वयंसेविका, अल्पसङ्ख्यक, यहाँ खास गरेर कुसुन्डा जातिहरू यहाँ हुनुहुन्छ, अल्पसङ्ख्यक अनि मुक्त कमलरीहरूलाई सबै स्वास्थ्य सेवा निःशुल्क गराउने कुरा हामी घोषणा गरेका छौँ। दोस्रो उसको शीर्षकमा हामीले कृषिलाई महत्त्व दिएका छौँ। यो लमही नगरपालिका यो कृषिका दृष्टिकोणले असाध्यै उर्वर भूमि छ। यहाँको भूमिलाई सही ढङ्गले सदुपयोग गर्न सक्यो भने असाध्यै धेरै आय आर्जन गर्न सकिन्छ भनेर हामीले यसको पकेट क्षेत्रहरू निर्धारण गरेका छौँ। र हामीले अब परम्परागत खेती होइन, आधुनिक खेती गर्नुपर्छ, यो यान्त्रिकरण गर्नुपर्छ भनेर हामीले चक्लाबन्दीलाई प्राथमिकता दिएका छौँ। चक्लाबन्दीमा लाग्ने राजस्व सबै नगरपालिकाले अनुदान दिने, त्यसपछि यान्त्रिकरण गर्ने यन्त्रहरू किन्दाखेरि हाम्रो नगरपालिका मार्फत 50% अनुदान दिने, यसरी कृषकहरूलाई आकर्षित गर्ने काम गरेका छौँ।
हामीसँग पर्वत जिल्लाको फलेवास नगरपालिकाका मेयर साहब हुनुहुन्छ, पदमपाणी शर्मा मेयर साहब। मेयर साहब, बजेट तपाईँहरूले ल्याएको बजेटको विषयमा संक्षिप्त रूपमा कस्तो बजेट छ, प्राथमिकता के छन् र बजेटको भोल्युम के छ, खास जनताले यो बेलामा अपेक्षा गरेको बजेट र कार्यक्रमहरू त्यो खालका छन् कि छैनन्?
हामी सबभन्दा पहिला प्राथमिकताको हिसाबमा सामाजिक विकासलाई हामीले सबभन्दा मुख्य प्राथमिकता शिक्षा स्वास्थ्य त्यसमा पर्छ। 31 करोड 53 लाख त्यसमा विनियोजन गरेका छौँ। पूर्वाधारमा 23 करोड 15 लाख विनियोजन गरेका छौँ। आर्थिक विकास, कृषि, पशु लगायतका समग्र क्षेत्र त्यसले समेट्छ, त्यसमा हामीले महत्त्वपूर्ण बजेट राखेका छौँ। यसरी हामीले प्राथमिकता चयन गरेर मूलत हाम्रो फलेवास नगरपालिकाको बजेट 83 करोड 22 लाख 81,950 हामीले चाहिँ विनियोजन गरेका छौँ। त्यसैले हामीले भनेका छौँ clean Phalebas green Phalebas, clean home green home, clean toll green toll, clean ward green ward, समग्र चाहिँ क्लिन विद्यालय ग्रिन विद्यालय हुँदै क्लिन फलेवास ग्रिन फलेवास भनेर हामीले समग्र 70वटा सूचकहरू बनाएर हामीले काम अगाडि बढेका थियौँ र यो आगामी 2 वर्षमा सबै वार्डलाई कनेक्टिभिटी पिचबाट जोड्नेछौँ भन्ने हिसाबले हामीले सङ्घ प्रदेशसँग त्यसलाई कनेक्टिभिटी गरेर अगाडि बढिरहेका छौँ। असङ्गठित क्षेत्रमा जसले पेसा व्यवसाय गर्नुभएको छ, रोजगार गर्नुभएको छ, सिकर्मी, डकर्मी, बाजा बजाउने, कपडा सिलाउने, अब तपाईँको चाहिँ पूजा गर्ने, आराममा काम गर्ने थुप्रै खालका मान्छेहरूलाई कसरी उहाँको सामाजिक सुरक्षा गर्ने भन्ने सन्दर्भमा हामीले गम्भीर बहस गऱ्यौँ र हामीले के फैसला गऱ्यौँ भने अब श्रमिक कल्याणकारी कोष स्थापना गर्नुपर्छ र निश्चित हिसाबमा उहाँहरूले सङ्कलित गरेको केही बजेट, केही पैसा त्यो कोषमा राख्नुपर्छ, हामीले थप्नुपर्छ भनेर हामीले 60 लाख विनियोजन गरेका छौँ र कम्तीमा 700 जना फलेवास नगरपालिकाका मानिसहरू जो असाध्यै विपन्न छन्, घरमा नियमित रोजगार छैन, असङ्गठित रोजगारहरू के अरे रोजगार गर्नुहुन्छ, उहाँहरूलाई न्यूनतम महिनाको 500 देखि 700 सम्म एउटा इन्डिकेटर हामीले बनाएका छौँ। त्यो हिसाबमा उहाँहरूबाट हामीले उहाँको कोषमा राख्छौँ, उहाँकै नाममा हामीले पनि 500 देखि 700 रुपियाँ थपिदिन्छौँ। त्यो 60 वर्षसम्म 25 भन्दा माथि जो असङ्गठित रोजगार गरेका 25 देखि माथिका मानिसहरूलाई 60 वर्षसँगको क्राइटेरिया बनाएर हामीले सङ्कलित गर्छौँ र भोलि सरकारी कर्मचारी के अरे जागिर लानको निम्ति, करारमा खानको निम्ति जो 6000मा मानिसहरू दौड्छ धुप्छ, त्यसलाई ब्रेक थ्रु गरेर तपाईँको चाहिँ नि पब्लिकको एउटा सामाजिक उत्तरदायित्वको विकास गर्नको निम्ति हामीले के गरिरहेका छौँ भन्दाखेरि 60 वर्ष पुगेपछि कम्तीमा उहाँहरूसँग सङ्कलित भएको पैसा उपदानको रूपमा लिने गरी आम पब्लिकलाई, जो विपन्न पब्लिकलाई समेट्ने गरी हामीले यो वर्ष ऐन बनाएर त्यो खालको बजेट लिएर आइरहेका छौँ।
म दोस्रो चरणको छलफल सुरु गरेँ। वास्तवमा जनताका धेरै ठुला अपेक्षा छन्। वास्तवमा सामान्यत रोजगारी, खाने बस्ने, स्वास्थ्य, शिक्षा आधारभूत कुराहरू मागेका छन् जनताले, सडक मागेका छन्। त्यसकारणले यो कुरा पुर्याउनका लागि अब तपाईँहरूको यो बजेट अग्नि परीक्षा पनि हो। त्यसकारणले जनताका अपेक्षा पुरा गर्न सक्छु भन्ने यो बजेटले ल्याकत राख्छ सर?
हामीले अहिले चौथो बजेट ल्याइरहँदा हामीले पनि यो नगरपालिकाभित्रका मान्छेहरूका अपेक्षा के हुन्, हामीले के हिजो कल्पना गरेका अपेक्षा र जनताको अपेक्षामा तालमेल मिल्यो कि मिलेन भनेर समीक्षा गरेका छौँ। र अहिले हामीलाई लाग्छ हामी पूर्वाधारलाई मात्रै विकासको दृष्टिकोणले हेर्ने गरेका थियौँ, तर अहिले जुन विपद आइपर्यो, विपद आइसकेपछि मान्छेहरूलाई स्वस्थ राख्ने र मान्छेलाई जीवित राख्ने यो खाद्यान्नको व्यवस्था गर्ने कुरा ठुलो कुरा भएको कारणले हामीले यसपालिको बजेटमा जनतालाई कसरी स्वस्थ राख्न सकिन्छ र कसरी खाद्यान्न सबै जनताको घर दैलोमा पुर्याउन सकिन्छ भन्ने कुरालाई मिसन बनाएका छौँ। यो कृषि गर्ने कुरालाई मात्रै जोड नदिएर अहिले तत्कालै मान्छेहरू भोकले मर्ने स्थिति हुन थालेको छ। यो लामो लकडाउन लामो भइसकेपछि त्यस्तो स्थिति सिर्जना भइसकेको छ। त्यसकारण त्यो समस्यालाई समाधान गर्नका निम्ति हामीले जनतासँग मेयर कार्यक्रम भनेर एउटा बजेट व्यवस्था गरेका छौँ। त्यसमार्फत जो मान्छे अति आवश्यक मतलब असाध्यै विपन्न छ, जसको छाक टरेको छैन, त्यस्ता मान्छेहरूलाई सम्बोधन गर्ने गरेका छौँ। यसरी यो सर्ट टाइमका निम्ति व्यवस्थापन गरेका छौँ भने लामो समयका निम्ति जनतालाई कसरी व्यवसाय बनाउने, कसरी उनको व्यवसायलाई प्रवर्धन गर्ने भनेर चरणबद्ध कार्यक्रमहरू ल्याएका छौँ। हामीले कृषि, पशुपालनलाई, माछा पालनलाई यसलाई प्राथमिकताका साथ अगाडि बढाएका छौँ। यसो भएको कारणले पनि मलाई लाग्छ लमही नगरपालिकाको सन्तुलित विकास गर्नका निम्ति ल्याएको बजेट वास्तवमा जनताको पक्षमा छ।
म त्रियुगाका मेयर साहबतिर जान चाहेँ।
हामीले यो लकडाउनको अवधिमा के पनि गर्यौँ भन्दाखेरि प्रशासनसँग समन्वय गरेर कृषि क्षेत्रका सम्पूर्ण चिजहरूलाई खुला राख्यौँ र अहिले पनि हामी 90% खेतीका कामहरू, कृषिका कामहरू सबै सम्पन्न गरेका छौँ। र यही बिचमा हामीले पनि पशुपालनको क्षेत्रमा चाहे गोठ सुधार होस्, चाहे घाँस वितरण होस्, चाहे स्रोत केन्द्रको रूपमा बाख्रा स्रोत केन्द्रको होस्, त्यसलाई व्यवस्थापन गर्न सकेका छौँ। र हाम्रो 16 वडामा के छ भने वडा अध्यक्षहरू परिचालित भएर कृषि क्षेत्रलाई विशेष प्राथमिकता दिएर विदेशबाट आउनेहरूलाई पनि क्वारेन्टाइनमा राखेर क्वारेन्टाइनबाट फर्किएका व्यक्तिहरूलाई उनीहरूको सिप र क्षमतालाई के छ भने टोल विकास मार्फत प्रयोग गरेर हामीले के छ भने आर्थिक उन्नतितर्फ कामहरू अगाडि बढाएका छौँ। यहाँका नगरलाई कृषिको क्षेत्रमा आत्मनिर्भर बनाउने हिसाबमा हामी अगाडि बढेका छौँ र यहाँका नगरवासी यसमा पनि सन्तुष्ट रहेको छ।
म फलेवासका मेयर साहबतिर जान चाहेँ। तपाईँहरूले अरू थुप्रै योजना कार्यक्रमहरू ल्याइरहँदाखेरि ती योजना कार्यक्रम लक्षित वर्गसम्म नै पुग्छ भन्ने ग्यारेन्टी के छ मेयर साहब?
हामी नगरपालिकामा आइसकेपछि हामीले व्यक्ति अनुदान दिँदाखेरि त्यो कुरालाई निरुत्साहित गरेका छौँ र दिगो जो व्यावसायिक सिर्जना गर्छ र भोलिसम्म कम्तीमा न्यूनतम 5 देखि 10 वर्षसम्मको सम्झौता गरेर मात्रै हामी अनुदान दिन्छौँ। कृषि पशुमा भन्दाखेरि एक वार्ड एक कृषि पम्प कम्तीमा 10 रोपनीमा उसले गर्ने समूहमा र त्यसको चाहिँ अन्डा 50% आफूले गरेर त्यो सहमति गरिसकेपछि मात्रै हामीले त्यो दिन्छौँ। एक वार्ड एक पशु पम्प 50वटा पशु पाल्न पर्ने र बहुवर्षीय कृषि बाली कम्तीमा 200 रोपनीमा सहकारी अथवा समूहको हिसाबमा काम गरेपछि त्यो सम्झौता हामीले चाहिँ नि दिगो गरी राख्ने हिसाबमा दिन्छौँ। हामीले अब त्यो त भयो अलि ठुलो हिसाबमा काम गर्ने, सानो रूपमा गर्नको निम्ति पनि हामीले तत्काललाई राहत दिनको निम्ति हामीले विपन्न र तपाईँको अलि गरिबीको रेखामा रहेका मानिसहरूलाई प्रोग्राम लिएर आइरहेका छौँ। त्यो सँगसँगै फलेवास नगरपालिकालाई 3टा भेगमा विभाजन गरेर हामीले जो फलेवास समथल एरियालाई अलि बस्ती लायक एरिया बनाउने, त्यहाँ उत्पादनको क्षेत्र तोक्ने, लमाई पारीको क्षेत्रलाई तपाईँको इलाममा जसरी च्याउवा के अरे चियाबारी भनेर चिनिन्छ, हाम्रो फलफुलको सहर भनेर घोषणा गर्दैछौँ। हामीले तपाईँको चाहिँ लक्षित ठाउँमै जाओस् भनेर असङ्गठित श्रमिक खोज्यौँ र ती असङ्गठित श्रमिकलाई कसरी चिन्ने भनेर फलेवास नगरपालिकामा 487 जना अति विपन्न घर परिवार छ, त्यसलाई हाम्रो प्रमुख चाहिँ आधार मान्यौँ। अर्को हामीले के गर्यौँ भन्दाखेरि जति पनि हामीले कार्यक्रम गराउँदै गर्दाखेरि तपाईँलाई स्पष्ट रूपमा भन्नुपर्छ कि फलेवास नगरपालिकाले हामीले चाहिँ राजनीति हामी आफ्नो ठाउँमा छ, प्राथमिक बेसमा हामीले टोल बस्ती टोल हुँदै वार्ड लेभल प्राथमिकरण गर्छौँ।
हामीले वार्डमा दामासाई सिलिङ गर्दैनौँ। दुनियाँमा तपाईँको यो चाहिँ सिक्ने कुरा पनि हो। हामीले होल नगरपालिकालाई एउटा ब्ल्याङ्केट अप्रोचमा प्राथमिकता बेसमा जानेर जे गर्नु छ त्यो हिसाबले बजेट विनियोजन गर्छौँ। कुनै वार्डमा 3 करोड जान सक्छ, कुनै वार्डमा 50 लाख नजान पनि सक्छ। त्यस कारण हामीले त्यो हिसाबले विकासलाई तपाईँको बाउन्ड्री गरेका छौँ। हामीले कृषि पशुको सन्दर्भमा त्यही गरेका छौँ, पूर्वाधारको सन्दर्भमा त्यही गरेका छौँ र हामीले अलि निरन्तरतामा क्रमभङ्ग गर्ने हिसाबले तपाईँको चाहिँ कामहरू ल्याएका छौँ।
म अन्तिम चरणमा छु। म अन्तिम चरणको छलफल हाम्रो लमैको मेयर साहब हुनुहुन्छ, यहाँतिर जान चाहे। मेयर साहब, यो अहिलेको बजेटले दिने ठ्याक्कै सन्देश आम जनताले, तपाईँका नगरवासीले के बुझिदिनु पर्यो, यो बजेटसँगै के बुझिदिनु पर्यो, तपाईँले के आग्रह गर्नुहुन्छ?
बजेटका सन्दर्भमा जनता, समग्र जनसमुदायले बुझ्नुपर्ने कुरा के हो भने अहिलेको महामारी जुन कोभिड-19 मात्रै होइन, अहिले अर्को महामारी यो कृषिमा आइरहेको छ, यो सलह किरा लगायत विपत्ति, यो विपत्तिबाट जुझ्नका निम्ति यसपालिको बजेट केन्द्रित छ भन्ने जनसमुदायले बुझिदिनुहुन्छ भन्ने मलाई लागेको छ। त्यो सँगसँगै विपद मात्रै होइन, मान्छे विपदका बेला खानेकुरा ठुलो कुरा हो, त्यस कारणले आफू बाँच्ने कुरा ठुलो कुरा हो। यसपालिको बजेटले कृषिलाई त्यो ढङ्गले सम्बोधन गरेको छ भन्ने ढङ्गले बुझिदिनुहुनेछ। भौतिक पूर्वाधारका हिसाबले अघि पछिको भन्दा यति बेला हामी भौतिक पूर्वाधारलाई अलि मिनिमाइज गरेका छौँ। हामी स्वास्थ्य, कृषि र शिक्षालाई प्राथमिकता दिएका छौँ। अहिले शिक्षा पनि विद्यालय खुल्न सकेका छैन। हामी विभिन्न सञ्चार माध्यमबाट पठन पाठन हामी गराइरहेका छौँ। त्यसो भएको हुनाले यति बेलाको बजेट हिजोको जस्तो बजेट छैन। यति बेला बजेटको स्वरूप अलिकति चेन्ज भएको छ। त्यस कारणले त्यही ढङ्गले समग्र नगरवासीलाई बुझिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु।
हुन्छ मेयर साहब, म अन्तिममा फलेवासका मेयर साहब के भन्नुहुन्छ?
नेपाली दाजुभाइ दिदीबहिनी प्लस फलेवास नगरपालिकाका आम जनताहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यति बेला हामी निकै अप्ठ्यारो परिस्थितिमा छौँ। हामीले नसोचेको महामारी आइरहेको छ। योबाट बाँच्नको निम्ति हामीले थुप्रै खालका उपाय गरेका छौँ। त्यो उपायले मात्रै हुन्न, स्वयं हामी सबै सक्रिय बन्नुपर्छ। त्यो सक्रिय बनेर यो महामारीबाट बचाउँ नम्बर 1। नम्बर 2, जुन खालका प्रोग्रामहरू हामीले ल्याएका छौँ यो प्रोग्राम व्यवहारिक रूपमा कार्यान्वयन गर्नको निम्ति स्वयं पब्लिक र घरकै प्रतिनिधिहरू सबै जनताहरू सचेत हुनुपर्छ। त्यो सचेत बन्यो भने मात्रै हामीले सुखी फलेवास, सुन्दर फलेवास बनाउने जो परिकल्पना छ, समृद्ध फलेवास बनाउने, त्यो लयमा लान सक्छौँ। त्यो लाने महत्त्वपूर्ण बाटो भनेको तपाईँहरू नै हो। तपाईँहरूले यो लिएर आइरहेको हाम्रो चाहिँ जो बजेट छ त्यसलाई कार्यान्वयन गर्नको निम्ति हातमा हात काँधमा काँध मिलाउँदै सबै राजनीतिक पार्टी र आम चाहिने जनताहरूलाई यो अपिल गर्छु। त्यसले मात्रै हामीले पुग्न खोजेको डेस्टिनेसनमा पुग्छौँ भन्ने कुरा अपिल गर्न चाहन्छु। र सँगसँगै तपाईँले जुन हिसाबले फलेवास नगर कार्यपालिकाको हैसियतमा मलाई प्रश्न राख्ने, फलेवास नगरपालिकाको बजेटको बारेमा विषयवस्तुहरू उठान गर्ने जो अवसर दिनुभयो, तपाईँ र तपाईँको लोकप्रिय टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु।
हस्, धन्यवाद मेयर साहब। म अन्त्यमा छु, त्रियुगाको मेयर साहबतिर जान चाहेँ। यहाँको अडियो म्युट छ, अन गरिदिनु होला मेयर साहब। मेयर साहब, अब अन्त्यमा छु म, आम जनतालाई, त्रियुगावासीलाई तपाईँको सन्देश के हुन्छ, बजेटको सन्देश के हुन्छ, र सँगसँगै फेरि तपाईँलाई एउटा कुरा पनि जोड्न चाहेँ मेयर साहब, तपाईँका असाध्यै राम्रा योजना, जुन योजना चाहिँ वास्तवमै अत्यावश्यक योजनाहरू पनि छन्, यति बेला आम जनताको जीवनस्तर ह्वात्तै उठाउने खालका योजनाहरू लिएर आउनु भएको छ, त्यसमा समाहित हुनका लागि उहाँहरू सूचनै पुग्दैन भन्नुहुन्छ। समय समयमा तपाईँहरूले जुन योजना ल्याउनुहुन्छ त्यो चाहिँ सूचना तलसम्म पुग्दै पुग्दैन, लक्षित वर्गसम्म पुग्दैन। सूचना पुर्याउँदै उहाँहरूलाई यो कार्यक्रममा समावेश गर्दै लानका लागि पनि प्रयत्न पनि के गर्नुहुन्छ कमिटमेन्ट सहित, तपाईँको आम जनतालाई सन्देश के हुन्छ राखिदिनु होला।
अहिलेको विषम परिस्थितिमा अहिले पनि आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। अहिले यत्रो सङ्क्रमणलाई झेलिरहेको अवस्थामा जुन सहयोग हामीले नीति तथा कार्यक्रम ल्याएका छौँ, हामी बजेट ल्याएका छौँ, हामी कार्यक्रमहरू ल्याइरहेका छौँ, त्यसमा प्रत्यक्ष अप्रत्यक्ष सबैले सहयोग गर्नुभएको छ, त्यसलाई धन्यवाद दिन चाहन्छु। मुख्य रूपमा हामीले तयार गरेको योजनाहरू अहिले हामीले हाम्रो त्रियुगा नगरपालिकामा 20,054 घरधुरी छ। हामीले गरेका 3 वर्षमा गरेका कामहरूको बुकलेट बनाउँदैछौँ र 20,054 घरधुरीलाई हामीले गरेका र आगामी वर्षका यो बजेटको पनि कुराहरू चाहिँ घर घरै पुर्याइदिने तयारीका साथ अगाडि बढेका छौँ, जसले गर्दाखेरि एउटा पारदर्शिता, सूचना जानकारी गरेको थियौँ, त्यसलाई चाहिँ हामी लिङ्क पनि गर्छौँ। र अहिले मुख्य गरेर टोल विकास संस्थालाई हामीले प्रत्येक नगरपालिकाको सूचना प्रत्येक व्यक्तिले, प्रत्येक नगरवासीले थाहा पाउनुपर्छ भन्ने हिसाबले हामीले टोल विकास संस्थालाई प्रक्रियालाई अगाडि बढाएका छौँ। हामी 70% टोल विकास संस्था दर्ता गरिसकेका छौँ। पहाडतिर 25देखि 30 घरलाई एउटा टोल विकास र तराईतिर के छ भन्दाखेरि 40देखि 50 घरलाई एउटा टोल विकास संस्थामा आबद्ध गरेर प्रत्येक टोलका कुराहरूलाई हाम्रो नगरसम्म कनेक्टिभिटी होस् भनेर के छ भने त्यसलाई जोइन गर्न खोजेका छौँ। हामीले तथ्याङ्क मोबाइल एप्सबाट लिएका छौँ। 20,054 घरधुरीको तथ्याङ्क हाम्रो डाटा छ, उसलाई अब एप्स मार्फत जोड्ने, कुनै गुनासोहरू छ भने मोबाइलबाट हामीलाई जानकारी दिने र त्यसको सूचना पनि फेरि हामी तुरुन्तै उहाँकै मोबाइलमा दिने गरिकन योचोटि हामीले त्यसलाई सूचना प्रविधिलाई पनि आवधिक गर्दैछौँ, जसले गर्दाखेरि हरेक सूचनाहरू आफ्नो मोबाइलबाट थाहा पाउनको लागि पनि त्यो प्रविधि जोइन गरिरहेका छौँ। त्यसैले गर्दाखेरि हामीले ठुल्ठुला योजना, हामीले नगर गौरवका योजना, वडा गौरवको योजनाहरूलाई पनि के छ भने उनीहरूले थाहा पाओस्। कतिपय कुराहरूको चाहिँ हामी काम गर्दै जाने, तर पनि नगरले गरेको काम वडाले गरिदिन्छ, वडाको हो यो त नगरले गरेको यो हो, त्यसलाई छुट्टै बुझ्ने कुराहरूलाई हामीले सबैले गरेका हो, यो नगरले गरेको योजना हो, चाहे वडा अध्यक्षले गरेको होस्, चाहे मेयरले गरेको होस्, चाहे उपमेयरले गरेको होस्, चाहे वडा गरेको होस्। त्यस कारणले गर्दाखेरि त्यो योजनाहरूलाई हामीले उहाँलाई जानकारी दिने, सूचना गराउने काममा गरेका छौँ। यतिसम्म गरेका छौँ भन्दाखेरि कुनै पनि व्यक्ति भोकले नमरोस् भनेर अभियानको थालनी गरेका छौँ। त्यो घरको तथ्याङ्कको कतिले खान पुग्छ, कतिले पुग्दैन, के गर्न सकिन्छ, त्यसलाई मोडेलको रूपमा डेभलप गर्नुपर्छ भनेर यो सूचना प्रविधिलाई हामी अगाडि बढाएको छौँ भने अर्को यही साल हामीले फुसको छाना रहित घर घोषणा गर्दैछौँ।
हुन्छ
अब त्रियुगा नगरपालिकामा कसैको घर फुसको रहने छैन भनेर हामीले बजेट व्यवस्था गरेका छौँ। यही सालको बजेटबाट हामीले अब घोषणा त्रियुगा नगरपालिका उज्यालो नगर घोषणा गर्दैछौँ। कोही पनि के छ भने अँध्यारोमा बस्नुपर्ने छैन। यदि कुनै ठाउँमा पोल पुर्याउन सकिएन भने हामीले सोलर दिने, 95% बिजुली पुर्याइसकेको छौँ, 5% अबको यो सालमा हामीले सबै ठाउँमा गर्छौँ र सडक बत्तीसँग विद्युतसँग मिलेर सबै ठाउँमा सडक बत्ती गरेर एउटा उज्यालो नगरको घोषणा गर्दैछौँ भने गाईघाट बजारलाई सौन्दर्यीकरणको अभियानमा हामी गर्दैछौँ भने 16 वडा वडामा 16 वडाको भवन निर्माण गरिदिँदैछौँ। अहिले करिब करिब हामीले 12वटा वडामा बनाइसकेका छौँ। अब त्रियुगा नगरपालिका आफ्नै भवन बनाइसकेपछि यतातिर 16 वडा वडामा हामीले प्रशासनिक भवन बन्नेछ र यसरी नगरपालिकामा 16 वडाको कनेक्टिभिटी गरेर कामहरू अगाडि बढाएका छौँ।
हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद चौधरी मेयर साहबसँगै यहाँहरू तिनैजना मेयर साहबहरूलाई धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण समय दिनुभयो, छलफलमा सहभागी हुनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले बजेट बहसमा चारजना मेयर साहबहरूसँग छलफल गऱ्यौँ। चारजना मेयर साहबमध्ये हामीले एकजना धनुषाको गणेश मान चारनाथ नगरपालिकाका मेयर साहबको टेक्निकल समस्याले हामीले उहाँलाई नियमित जोड्न सकेनौँ। मेयर साहबहरूको भनाइलाई आधार मान्ने हो भने वास्तवमै एकदमै महत्त्वपूर्ण र असाध्यै राम्रा कार्यक्रम योजनाहरू आएका छन्, तर ती योजना कार्यक्रमहरू कार्यान्वयन हुन्छन् त? यो चासो छ, यो चिन्ता छ, यो प्रश्न पनि छ। भलै हिजोका विगतमा मेयर साहबहरूले नगरपालिका जनप्रतिनिधिहरूले गरेका प्रयत्नहरूलाई हेर्ने हो भने उहाँहरूप्रति विश्वास गर्ने ठाउँ धेरै छन्, तर अन्तिम अन्तिमतिर आफ्नो कार्यकालको उत्तरार्धतिर आइसक्नु भएको मेयर साहबहरूलाई पनि हतारो सके देखाउने। त्यस कारणले यो वर्षको बजेटमा धेरै ठुलो अपेक्षा छ। त्यस कारणले पनि हामीले यो बजेट बहस नियमित गरिरहेका छौँ। हामी भोलि फेरि बजेट बहसमा अरू 5जना मेयरहरू ज्यूहरूलाई जोड्ने नै छौँ। तबसम्मका लागि आजका मेयरज्यूहरूसँगै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्कार।